हरि ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादिप्रणतोऽस्मि नित्यम् आत्रेयवंशवरवारिधिपूर्णचन्द्रम् श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजं श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्रीहपति श्रीमन्नारायण भगवान, परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, समस्त महाभागवत भक्तिवती आमाहरू एवं समस्त सज्जन महानुभावहरू, हामी श्रीमद्भागवत महापुराणको स्वाध्यायका क्रममा अष्टम स्कन्धको 19औं श्लोकमा र 19औं अध्यायमा हामीहरूले 19 श्लोकको अनुसन्धान गर्यौं। 20औं श्लोक नपुमान मामुपव्रज्य भूयो याचितुमर्हति तस्माद् वृत्तिकरीं भूमिं बटो कामं प्रतीच्छमे। महाराज दानवीर बलिले भगवानलाई चिन्न सकिबक्सिएन। एउटा कुनै दिव्य तेजस्वी बटु हुनुहुन्छ, सत्पात्र भइबक्सिन्छ, सत्पात्रमा दान दिएको त्यस कार्यले भगवत प्रीति हुन्छ। यो ज्ञान थियो। भगवत प्रीतिका लागि उनले म सर्वस्व जे हजुरले माग्नुहुन्छ दिन्छु। उनलाई के थाहा छ र सर्वस्व लिन भगवान आइबक्सेको छ भन्ने। अनि उहाँले मसँग माग्दैन हजुरले जम्मा यति 3 पाउ पृथ्वी माग्ने। नपुमान माम उपव्रज्य, हे बटो, हे ब्राह्मण देवता, माम उपव्रज्य मेरो शरणमा आएर, मेरो समीपमा आएर मसँग मागेर पुमान त्यो व्यक्तिले भूयः याचितुम नार्हति, फेरि त्यो माग्न योग्य हुँदैन, अन्यत्र उसले माग्नै पर्दैन। त्यसो हुनाले हे ब्राह्मण देवता, कामम वृत्तिकरीम भूमिम मे प्रतीक्षा, हजुरलाई पर्याप्त हुने, हजुरको जीविका निर्वाह हुने, पुस्तौं पुस्तासम्म चल्ने भएको भूमिका उपलक्षणले अरू अरू भोग्य सामग्री मसँग हजुरले स्वीकार गरिबक्सियोस्।
मैले हजुरलाई सहर्ष प्रदान गर्दछु भनिबक्सियो। राजा बलिको यस्तो उदारतामय श्री वचनलाई श्रवण गरिबक्सेर भगवानले भनिबक्सिन्छ। श्री भगवान उवाच, वामन भगवानले भनिबक्सिन्छ, यावन्तो विषयाः प्रेष्ठास्त्रिलोक्याम् अजितेन्द्रियम् न शक्नुवन्ति ते सर्वे प्रतिपूरयितुं नृप। हे राजन, भयो मलाई यति भए पुग्छ, हजुरले मैले मागेको 3 पाउ पृथ्वी दिइबक्स्यो भने पुग्दछ। तर चाहना जति मान्छेले बढाउँदछ त्यो चाहनाको कहिल्यै पनि समाप्ति हुँदैन। 10 रथले भएन 11 रथ बनाउँछु भन्यो भने 11 रथले भएन 12 रथ बनाउँछु, 12 रथले भएन 13 रथ बनाउँछु, यो सीमा रहित हुन्छ। त्यस हुनाले हे नृप, हे राजन, त्रिलोक्याम यावन्तः प्रेष्ठा विषय, तिनै लोकमा जति पनि मनपर्दा विषयहरू छन्, अर्थात् तीन लोकमा जति पनि मन परेका भूमिहरू छन्, ठाउँहरू छन्, भोग्य पदार्थहरू छन्, देशहरू छन्, ते सर्वे ती सबैले मिलेर पनि अजितेन्द्रियम प्रतिपूरयितुम न सक्नुभन्ति, जितेन्द्रिय नभएको असन्तोषी भएका व्यक्तिलाई यी सबै जति पनि विषयहरू छन्, शब्दादि विषय छन्, देशहरू छन्, भोग्य पदार्थहरू छन्, ती सबै ल्याएर थुपारे पनि त्यसको सन्तोष हुँदैन। त्यसलाई भयो अलम बुद्धि त्यसलाई आउँदैन, भयो भयो भन्ने आउँदैन। त्यसो हुनाले हजुरले जो भनिबक्सियो कि मैले द्वीप दिन्छु, म द्वीपदासु छु, पदत्रयम यो बुद्धिमान वृणीते, जसले मसँग आएर 3 पाउ पृथ्वी माग्छ त्यो त बुद्धिमान होइन, अबुद्धिमान हो, किनभने म द्वीपदासु छु। द्वीप पनि दिने, सप्त द्वीपवती पृथ्वी पनि आशीर्वादमा दिन सक्ने म त्यस्तो छु। जो भनिबक्स्यो हजुरले त्यो अनुसार त्रिभिक्रमैः असन्तुष्टः द्वीपेनापि सप्त द्वीपभरेच्छया नववर्ष समेतेन द्वीपेनापि न पूर्यते कुतः सप्तद्वीप भरेच्छया। महाराज, त्रिविक्रमैः असन्तुष्टः, यदि म 3 पाउले असन्तुष्ट हुन्छु भने दिने भएर कसैले दिन खोज्दछ माग्ने व्यक्तिले, ठिकै छ, 9 वर्षले युक्त भएको जम्बुद्वीप त्यतिले नै उसको इच्छा पूर्ण हुँदैन। किन? सप्तद्वीप वरेच्छा 9 वर्ष समेतेन द्वीपेन अपि न पूर्यते, 9 वर्ष सहित जम्बुद्वीप नै दिए पनि त्यो व्यक्ति सन्तुष्ट हुँदैन। किन? सप्तद्वीप वरेच्छया, जम्बुद्वीपको मालिक भए, अब अरू 6वटा द्वीपको पनि अधिपति भए भने त म त अचम्मको हुन्छु। त्यसो हुनाले त्यसलाई पनि उसले इच्छा बढाउँदछ। त्यस हुनाले हामीले देख्यौँ सुन्यौँ इतिहासमा, सप्तद्वीपाधिपतयो नृपः वैन्यगयादयः अर्थैः कामैर्गतानान्तं तृष्णायाः इति नः श्रुतम्। हामीहरूले सुनेका छौँ, पढियो सुनियो इतिहासहरूमा। अब हजुरले भनिबक्सेला ठिकै छ, 9 वर्ष समेतेन सप्तद्वीप भरेच्छया, हजुरलाई त्यस्तो 7 द्वीपको इच्छा छ भने त्यो पनि दिउँला भन्नुहोला। 7 द्वीपका अधिपति पनि अर्थ कामद्वारा भयो, परिपूर्ण भयो भनिबक्सेन अरे। कसरी त्यो बताइबक्सिन्छ। नृपाः वैन्यगयादयः सप्तद्वीपाधिपतयः अपि अर्थैः कामैः तृष्णायाः अन्तं नगता इति नः श्रुतम्। हे महाराज, नृपाः वैन्यगयादयः, जो राजाहरू वैन्य गया आदि गरेका, गय प्रियव्रतका कुलमा एउटा महान पराक्रमी राजा गय भइबक्सियो। त वैन्य उत्तानपादका कुलमा भइबक्सियो। अगाडि गएर ध्रुव, ध्रुवका अगाडि गएर हुँदै हुँदै अङ्गराजा, अङ्गराजाका छोरा बेन, बेनको शरीर मन्थन गरेर वैन्य भनेको पृथु महाराज। त हामीले सुन्यौं वैन्य गयादय, पृथु महाराज गयादि गरेका अरू अरू राजाहरू पनि नृपाती राजाहरू जो सप्तद्वीपाधिपतय, सात द्वीपका मालिक भइबक्सिन्थ्यो। सात द्वीपसम्म एक छत्र जसको राज्य थियो, सूर्य उदयदेखि अस्ताचल पर्यन्त एक छत्र राजा राज्य गर्ने भएका ती राजाहरू पनि अर्थै कामै, अर्थ र कामनाद्वारा यिनलाई सङ्कलन गर्दा जो तृष्णा हो त्यो तृष्णाको अन्तम नगता, आलम बुद्धि, तृष्णाले भयो यति भएपछि त भइहाल्यो भन्ने बुद्धि भएन रे। त्यसो हुनाले तृष्णाको सीमा सकिँदैन। इच्छा त्यति हुँदा पनि इच्छा बढ्दै गयो भन्ने तृष्णाको समाप्तिमा उनीहरू पुगेनन् रे। तृष्णाया अन्तम नगता इति नह श्रुतम, यो कुरा हामीले सुनेका छौँ। त्यसो हुनाले सन्तोष हुनुपर्छ। यदृच्छयोपपन्नेन सन्तुष्टो वर्तते सुखम न सन्तुष्टस्त्रिभिर्लोकैः अजितात्मोपसादितैः। त्यसो हुनाले वास्तवमा सन्तोषम परमं सुखम यो सूक्ति नै अत्यन्त मननीय हो, किनभने भयो भन्ने नै सबभन्दा राम्रो हो। यदृच्छयोपपन्नेन, यदृच्छा भाग्यवशले प्रारब्धवशद्वारा जे उपपन्न हुन्छ, जे मिल्दछ, यदृच्छया प्रारब्धका वशमा भाग्यका वशमा उपपन्नेन प्राप्त गरेका पदार्थद्वारा सन्तुष्ट भएको व्यक्ति जो छ, यदृच्छा लाभ सन्तुष्ट, भगवानले गीतामा पनि लेख्नुहुन्छ, त्यो व्यक्ति सुखम वर्तते, त्यो सुखपूर्वक रहन्छ, आनन्दपूर्वक रहन्छ। तर असन्तुष्ट अजितात्मा उपसादितै त्रिभिलोकै न, तर जो अजितात्मा छ, अजितेन्द्रिय छ, तृष्णालाई वशमा राख्दैन, अजितेन्द्रिय भएको हुनाले असन्तुष्ट छ, त्यो व्यक्तिले उपसादितै त्रिभिलोकै, उसले कमाएका तिनै लोक पाएर पनि, उसले प्राप्त गरेका तिनै लोकको अधिपति भएर पनि न त्यसले सुखम न वर्तते, जसरी सुख हुन्छ त्यसरी त्यो रहन सक्दैन, त्यो सुखी हुँदैन। त्यसो हुनाले सन्तोषम परमम सुखम, सन्तुष्ट हुन पर्दछ। किनभने व्यक्तिलाई अर्थ र काममा जो सन्तुष्ट हुन्छ त्यो मुक्त हुन्छ, अर्थ र कामप्रति जो असन्तुष्ट हुन्छ त्यो बन्धनमा पर्दछ, संसृतेर हेतु हुन्छ। पुंसोऽयं संसृतेर हेतु असन्तोषोऽर्थ कामयोः यदृच्छयोपपन्नेन सन्तोषो मुक्तये स्मृतः। प्रारब्धवश जे मिल्दछ त्यसमा सन्तोष गरेर भगवत चिन्तन गर्ने व्यक्ति मुक्तिको अधिकारी हुन्छ। अर्थ र कामनाद्वारा कहिल्यै सन्तुष्ट नहुने भएको व्यक्ति त्यो जन्म मरण परम्परामा जान्छ। त्यसो हुनाले सन्तोष र असन्तोषले केवल सुख र दुःखका कारण मात्र भन्छन् होइन, सन्तोषले मोक्ष मिल्दछ, असन्तोषले जन्म मरण परम्परामा जान्छ। कसरी त्यही भन्छ, अयम पुंसः अर्थकामयो असन्तोषः संसृतेर हेतु। अयम अर्थकामयो यदृच्छयोपपन्नेन सन्तोषः मुक्तये स्मृतः। हे महाराज, हे दानवीर बलिजी, अयम अर्थकामयो असन्तोष, यो अर्थ र कामका विषयमा जो असन्तोष व्यक्तिमा आउँछ त्यही असन्तोषले पुंसः संसृतेर हेतु। त्यही असन्तोष नै जीवात्मालाई जन्म मरण परम्परामा थेचार्दछ, त्यसको कारण बन्दछ। पुनरपि जननम पुनरपि मरणम इत्यादि सातवटा दशामा त्यो घुम्दछ। जन्म, मरण, गर्भ, नर्क, बाल्य, वृद्ध, शैशव, यी दशामा बार बार दुःख प्राप्त गर्दछ। असन्तोष, अर्थ र काममा असन्तोष हुने व्यक्ति। तर त्यही यदृच्छया उपपन्नेन, भगवत कृपाले जे मिलेछ त्यसैमा सन्तोष, सन्तोष गर्ने पुंसः पुरुषलाई मुक्त स्मृतः, त्यो व्यक्ति मुक्तिको योग्य हुन्छ भनेर शास्त्रले बताएको छ। त्यसो हुनाले असन्तोष गर्ने होइन। यदृच्छा लाभतुष्टस्य तेजो विप्रस्य वर्धते, अरू पनि लाभ छ। तत्प्रसाम्यत्य सन्तोषात् अम्बसेवा आशु सुक्षणी, पानीले आगो निभे। यदृच्छा लाभतुष्टस्य, भगवानका अनुग्रहले प्रारब्धका वशमा जे मिल्दछ त्यसले तुष्ट भएको, सन्तुष्ट भएको व्यक्ति। भगवानले दिइबक्सिएन भोकै रह्यो, आज खान पाइएन भोकै रह्यो भने आज मेरा नारायणले त व्रत बस भनी बक्सिएको छ। सबैको हित जान्ने भएका भगवानले अहित कहिल्यै गरिबक्सिन्न, भगवानले हित नै गरिबक्स्यो, त्यसमा सन्तुष्ट भएर भगवत चिन्तन गर्नु। कमसेकम भगवानले शीतल हावा त दिइबक्स्या छ भनेर हावा पिउनु, पानी पिउनु, जे मिल्दछ। त्यसो हुनाले यदृच्छा लाभतुष्टस्य, त्यो साधकहरूलाई अवस्थामा भगवत कृपाले त्यस्तो हुन्छ, उत्तम अधिकारीहरूलाई त्यो हुन्छ। यदृच्छा लाभतुष्टस्य, रन्तिदेवको हामीहरूले चरित्र सुन्दछौँ। बस सबै 48 दिनसम्म भोकै रहनुभयो, भगवत चिन्तन गर्नुभयो, भगवानको इच्छा यस्तै छ, हावा खाएर बस्छु भन्नुभयो। 48 दिनका दिनमा नाना प्रकारका पायस आदि आयो, लिन आँट्ने बेलामा कति बेला चाण्डाल आउँछ, कति बेला को आउँछ, सबै दिइबक्स्यो, सन्तोष आनन्द मानिबक्स्यो। हो त्यस्तै झैँ उत्तम अधिकारीहरूलाई यदृच्छा लाभतुष्टस्य विप्रस्य, जति भगवानले कृपा गरेर प्रारब्धवश दिइबक्सिन्छ त्यसैमा सन्तोष गर्ने भएका विप्रस्य ब्राह्मणको तेजः तेजो वर्धते, तेज बढ्दछ, तेजः वर्धते, तेज बढ्दछ। तर तत् त्यही तेज असन्तोषात असन्तोष गर्ने भने प्रसाम्यति नष्ट हुन्छ। सन्तुष्ट ब्राह्मणको तेज बढ्दछ, असन्तुष्ट ब्राह्मणको ब्रह्म तेज नाश हुन्छ। कसरी? अम्बसेव आशु सूक्ष्णी, जसरी पानीले आशु सूक्ष्णी भनेको अग्नि प्रसाम्यति निभ्दछ, शान्त हुन्छ, त्यस्तै झैँ असन्तोषी ब्राह्मणको तेज शान्त हुन्छ, तेज नष्ट हुन्छ। त्यसो हुनाले यी सबै कुरा भएको हुनाले महाराज हजुर जस्ता उदार व्यक्तिसँग हजुरले जति पनि दिइबक्सिन्छ, तर जति पनि दिइबक्सिन्छ भनेर जति लिएर मैले के गर्ने त, मलाई जति चाहिन्छ त्यति माग्दछु। तस्मात् त्रीणि पदान्येव वृणे त्वद् भरतर्षभात् एतावतैव सिद्धोऽहं वित्तं यावत् प्रयोजनम् यावत् भ्रियेत जठरं तावत् स्वत्वं हि देहिनाम् अधिकं योऽभिमन्येत सस्तेनः दण्डम् अर्हति। सप्तम स्कन्धमा। त्यसो हुनाले प्रभु यावत वित्त प्रयोजनम, जति चाहिन्छ त्यतिलाई, यावत प्रयोजनम त्यति वित्त नै आफ्नो सम्झन पर्दछ, त्यति माग्न पर्दछ कसैसँग। तस्मात् त्यसो हुनाले वरदर्शभा त्वत् त्रीणि पदानि एव वृणे एतावतैव सिद्धोऽहं यावत प्रयोजनम वित्तम। हे महाराज, तस्मात् त्यस कारणले असन्तोषी भएका व्यक्तिलाई सात द्वीप सहित तिनै लोक दिए पनि त्यो सन्तुष्ट हुँदैन। त्यसो हुनाले तस्मात् सन्तोष नै सर्वोत्तम धन भएको हुनाले, सबैको कल्याण गर्ने हुनाले, सन्तोष नै मोक्ष दिनेवाला पनि भएको हुनाले, प्रिय मात्र होइन सन्तोष श्रेयस्कर पनि भएको हुनाले, त्वद वरदर्शवात त्वत् वरदान दिनेमा श्रेष्ठ भइबक्सेका हजुरदेखि त्रिणी पदानी एव वृणे, मेरा पाउले नापेका 3 पाउ नै मैले माग्दछु। किन? यतावतैव सिद्धोम, यति भए मलाई पुग्यो, यतिले म कृतार्थ हुन्छु, कृतकृत्य हुन्छु। किनभने वित्तम यावत प्रयोजनम, सम्पत्ति त्यति माग्नु, त्यति सम्पत्तिलाई मेरो सम्झनु जतिले आफ्नो गुजारा चल्दछ। वित्तम यावत प्रयोजनम, जति चाहिन्छ त्यति सम्पत्ति लिने भने त्यसले सुख दिन्छ, अधिक भयो भने त्यही सम्पत्तिको चिन्ता हुन्छ, चिन्ता शोक क्लेश आदि त्यसले त्यही सम्पत्तिले शोक 15वटा अनर्थ दिन्छ, त्यही अर्थले 15वटा अनर्थ दिन्छ। त्यसो हुनाले अर्थानाम आर्जने दुःखम आर्जितानाम च रक्षणे नाशे दुःखम व्यये दुःखम किमर्थम दुःख भाजनम एते पञ्चदशानर्थाः, यी 15वटा अनर्थ हुन्छन्। त्यो एउटा ब्राह्मणको उपाख्यानमा आउँछ। यस प्रकारले भगवान वामनले, माया मनुष्य भगवान वामनले, माया वामन भगवानले दैत्यराज बलिलाई ब्राह्मणको सन्तोष, सबैको सन्तोष वास्तवमा हितकर हुन्छ भन्ने कुरा बताइबक्सियो। यो विद्यार्थीलाई होइन, विद्यार्थी सन्तोष गर्यो भने, पढ्ने विद्यार्थीले पढाइमा सन्तोष गर्यो भने, अर्थोपार्जन गर्ने बेलामा अर्थोपार्जनमा सन्तोष गर्ने, अर्थोपार्जन गर्ने तर अर्थोपार्जन गरेर देश सेवामा लगाउने, मलाई यति मात्र मेरो हो, अरू सबै म भगवानका भक्तहरूको सेवक हुँ, दास हुँ, बस जति पस्दछ त्यति मात्रै आफ्नो हो, अरू आफ्नो होइन, त्यो गर्नुपर्छ इत्यादि अभिप्रायले उपदेश दिइबक्स्यो वामन भगवानले। अगाडि शुकदेव स्वामीजीले भनेको छ, श्री शुकौवाच इत्युक्तः सह सन्नाह वाञ्छातः प्रतिगृह्यताम् वामनाय महिम दातुम जग्राह जलभाजनम्। इत्युक्तः वामन भगवानद्वारा यस प्रकारले प्रत्युत्तर प्राप्त गरेका, भगवानद्वारा यस्तो कहिएका, भगवान वामनले यस्तो भनिएका, स बलि, ती महाराज बलि जो हुनुहुन्छ, हसन आह हाँस्दै हाँस्दै भनेको हुन्छ, त्यसो भने वाञ्छातः प्रतिगृह्यता, हजुरलाई जति इच्छा छ इच्छा अनुसार नै प्रतिगृह्यताम स्वीकार गरिबक्स्योस् भनेर इति यस्तो आह हाँस्दै हाँस्दै राजा बलिले भनिबक्स्यो। र वामनाय महिम दातुम जग्राह जलभाजनम, भगवान वामनलाई उहाँले मागे अनुसारको उहाँकै पाउले 3 पाउ पृथ्वी दिन्छु भनेर जलभाजनम करुवा, त्यो जुन कर्मपात्रमा जल छ त्यो लिइबक्स्यो दैत्यराज बलिले। जग्राह जलभाजनम जलपात्र लिइबक्स्यो, कर्मपात्रको जल संकल्प गर्नको लागि स्वीकार गरिबक्स्यो, त्यो जलपात्र लिइबक्स्यो। तर यहाँ अर्थ अन्यत्र अन्यत्र कथा आउँछ, त्यो जल खनाउने बेलामा शुक्राचार्यले, अब अहिले त यहाँ संवाद हुन्छ शुक्राचार्यको, संवाद भइसकेपछि पनि नमानेपछि श्राप पनि दिन्छन्। श्राप दिएर फेरि त्यो जुन जलपात्र कर्मपात्र त्यो करुवामा बनाएको थियो, करुवाबाट जल खान हुँदाखेरि त्यो टुटीबाट पानी चुएन। सो भगवानले हेरिबक्स्यो, भगवान सर्वज्ञलाई थाहा थियो यो शुक्राचार्यले अझै पनि गडबडी गर्दछ, यसको दृष्टि ठिक छैन, सबै सृष्टिमा मलाई देख्ने यसको बुद्धि भएन भनेर अनि एउटा तिखो कुशको टुप्पो लिइबक्स्यो र राजन यहाँ के अल्झेछ, पानी आएन। त्यो टुटीमा शुक्राचार्य आएर बसिदिएका, पानी झर्न दिएनन्। अनि भगवानले शुक्राचार्यको एउटा आँखा फोर्दिबक्स्यो। भनेको भगवानलाई नचिन्ने आँखालाई फोर्दिबक्स्यो। अब अर्को आँखाले भगवानलाई चिन्नुहुन्छ। भगवानलाई नचिन्ने आँखाको के काम, त्यो फोर्दिए हुन्छ। जुन आँखाले भगवानको दर्शन हुन्छ त्यो आँखा आँखा हो। ते नेत्रे तमसोज्झिते सुरुचिरे याभ्याम हरिर्दृश्यते यत्कृष्ण प्रणिपात धूलि धवलम तदवर्षम तद वै शिरः। ते नेत्रे तमसोज्झिते सुरुचिरे याभ्याम हरिर्दृश्यते। सा बुद्धिर् विमलेन्दु शङ्ख धवला या माधव ध्यायिनी सा जिह्वामृतवर्षिणी प्रतिपदं यास्तौति नारायणम्। जुन शरीरले भगवानलाई साष्टाङ्ग प्रणाम गर्दा जुन शरीरमा जुन शिरमा त्यो भूमिको धुलो लाग्दछ भने, प्रणिपात हुँदा धुली धवल शरीर हुन्छ भने त्यो शरीर शरीर हो, त्यो शिर शिर हो। जुन आँखाले हरि भगवानको र हरिका भक्तहरूको दर्शन हुन्छ, हरि र हरिजनको दर्शन हुन्छ, ते नेत्रे ती आँखा नै वास्तवमा निष्कल्मष निर्दोष आँखा हुन्। तमसो जिते, कुनै प्रकारको मोतियाबिन्दु जलबिन्दु आदिले रहित भएका निर्मल ती नेत्र हुन्, जुन नेत्रले भगवान र भगवानका भक्तको दर्शन हुन्छ। किनभने दृष्टि सताम दर्शनेस्तु सताम के अरे भवत्तनुना, नलकुबर मणिग्रीवले दशम स्कन्धमा भन्छन् दृष्टि सताम दर्शनेस्तु। त्यसो हुनाले वाणी गुणानुकथने श्रवणौ कथायाम इत्यादि भनेर, त्यसो हुनाले यिनको दृष्टि ठिक छैन। सा बुद्धि, बुद्धि कस्तो हुनुपर्छ? विमलेन्दु शङ्खधवला, निर्मल शुभ्र शङ्ख जस्तो सत्व प्रधान त्यो बुद्धि हुन्, ती बुद्धि हुन् जुन बुद्धिले या जुन बुद्धि माधव ध्यायिनी, लक्ष्मीपति नारायणलाई ध्यान गर्ने बुद्धि बुद्धि हुन्। सा जिह्वा मृतवर्षिणी प्रतिपदम यास्तौति नारायणम, प्रत्येक पद पदमा जसले नारायण नारायण भनेर भगवान नारायणको गान गर्दछन्, स्तुति गर्दछन् भने ती जिह्वा जिह्वा हुन् नभए भगवानको नाम कीर्तन नगर्ने जिह्वा बेकार हो। ती जिह्वा जले हुन्छ गले हुन्छ। जल जाए जिह्वा पापिनी राम के बिना, गल जाए जिह्वा पापिनी राम के बिना, राम के बिना श्री राम के बिना, गल जाए जिह्वा पापिनी राम के बिना। त्यसो हुनाले त्यो जिह्वा जिह्वा हो भने यो दृष्टि यिनको शुद्ध रहन्छ। यस्तो शिष्ट पुरुषहरूले भनेको पनि सुन्या रहन्छन् कि यिनी शुक्राचार्यले। भगवानले सोच्नुभयो यिनलाई थोरै दण्ड दिएर केवल भगवानलाई मात्रै हेर्ने आँखा दिन्छु भनिबक्स्यो र एउटा आँखा फोर्दिबक्स्यो। भागे तल गएर किनारमा लागे, राम राम राम, यो फुच्चेसँग सकिँदो रहेनछ। उनले त चिनेका थिए, चिने नै उनले पक्कै पनि। अब माया बामन माया माडवको हरि भनेका छन्। अब त्यही बेला विष्णवे क्षमां प्रदास्यन्तम उशना असुरेश्वरम जानस्चिकीर्षितम विष्णोः शिष्यम प्राह विदाम्बरः। विष्णवे क्षमां प्रदास्यन्तम असुरेश्वरम उशना विष्णुः चिकीर्षितम जानन् विदाम्बरः उशना शिष्यम प्राह भनेको भगवान विष्णुलाई पृथ्वी दिन आँटे, तयार भए। ती दैत्यराज आफ्ना चेला बलिलाई भगवान वामनको अभिप्राय तीन पाउ पृथ्वीका न्युले सर्वस्व हरण गरेर यसलाई आखिरमा बन्दी बनाउनुहुन्छ भन्ने कुरा जानेर बडा चतुर वाकपटु तिनी शुक्राचार्यले दैत्यराज बलिलाई भन्दैछन्। विष्णवे भगवान नारायणलाई क्षमां प्रदास्यन्तम पृथ्वी दिन उद्यत भएका तत्पर भएका असुरेश्वरम शिष्यम दैत्यराज आफ्नो चेला बलिलाई विष्णु श्रीकृष्णतम जानन भगवानको अभिप्रायलाई जानेर विदाम्बरः उशना जान्नेहरूमा ज्ञानीहरूमा श्रेष्ठ भएका, कूटनीतिकमा श्रेष्ठ भएका, नीतिज्ञहरूमा श्रेष्ठ भएका उशना भनेको शुक्राचार्यले प्राह दैत्यराज बलिलाई भनिबक्स्यो। शुक्र उवाच एष वैरोचने साक्षात् भगवान् विष्णुरव्ययः कश्यपात् अदितेर्जातो देवानां कार्यसाधकः। ए हुस्सु, तिमीलाई थाहा छैन यो फुच्चे बालक को हो, थाहा छ तिमीलाई? ए वैरोचने, हे विरोचन नन्दन, एष साक्षात् अव्यय भगवान विष्णु यः कश्यपात् अदितेर्जातः देवानां कार्यसाधक। हे वैरोचने, हे विरोचन नन्दन, हे महाराज बलि, एष साक्षात् भगवान विष्णु अव्यय। एष यिनी को हुनुहुन्छ थाहा छ तिमीलाई? यी वामन देवानाम कार्य साधक, देवताहरूको दुनु सुझाउने, देवताहरूको काम बनाउने भएका यिनी कश्यपात अदितेर जात, कश्यपदेखि अदिति नन्दन भएर जातः अवतीर्ण अवतार लिएका साक्षात् भगवान विष्णु अव्यय, साक्षात् अविनाशी भगवान विष्णु नै भइबक्सिन्छ, अरू भइबक्सिन्न। त्यस हुनाले नि भगवानलाई यिनका पाउले तीन पाउ नापेर तिमीले दिन सक्छौ? त्यस हुनाले तिमीले जो प्रतिज्ञा गर्यौ त्यसलाई फिर्ता ल्याऊ भनेको अर्थ भन्न चाहेको। प्रतिश्रुतम त्वयै तस्मै यदनर्थम अजानता न साधु मन्ये दैत्यानां महान उपगतो नयः। अरे राजन, दैत्यहरूलाई ठुलो अनर्थ आउन लाग्यो, दैत्यहरूका प्रति ठुलो अन्याय हुने भयो यसले। त्वया एतस्मै यत् प्रतिश्रुतम, यस्ता माया माणवक मायाबटु यी विष्णु भगवानलाई वामनलाई त्वया तिमीले तस्मै यी विष्णु भगवानलाई जो प्रतिश्रुतम प्रतिज्ञा गर्यौ अनर्थम अजानता, आफ्नो कुभलो हुन्छ भन्ने कुरा नजानेर, तिम्रो अर्थसिद्धि हुँदैन, तिमीलाई अनर्थ हुन्छ यस्तो कुरा नजानेर त्वया यत् प्रतिश्रुतम तिमीले जो प्रतिज्ञा गर्यौ मैले तपाईँको तीन पाउ पृथ्वी तपाईँले मागे अनुसार दिन्छु त नि भनेर जो भन्यौ, नसाधु भन्ने त्यो कुरा मैले ठिक मान्दिनँ। किन? दैत्याना महान अनय उपगत, यसले दैत्यहरूलाई ठुलो अन्याय हुने भयो भनेको त्यही न्युले तिमीहरूको सबै ऐश्वर्य खोसिने भयो। त्यस हुनाले यो कामले दैत्यानाम दैत्यहरूलाई महान अनय उपगत, ठुलो अन्याय अहित प्राप्त भयो। थाहा छ तिमीलाई? एष ते स्थानम ऐश्वर्यम श्रियम तेजो यशश्रुतम दास्यत्याच्छिद्य शक्राय माया माणवको हरिः। यी माया माणवक हरि हुनुहुन्छ। माया रूपले यस्तो डल्ले डल्ले वामन रूपमा आएका यिनी हरि साक्षात नारायण भइबक्सिन्छ। एष माया माणवक हरि, मायाले आफ्ना संकल्पले सानो डल्ले बालक रूपमा अवतार लिएका यी हरिले के गर्नुहुन्छ थाहा छ तिमीलाई? ते तिम्रो स्थान खोज्नुहुन्छ। आच्छिद्य ते स्थानम आच्छिद्य ऐश्वर्यम आच्छिद्य श्रियम आच्छिद्य तेज आश्रित आच्छिद्य यशश्रुतम आच्छिद्य शक्राय दास्यति। एष यी तिम्रा सामने आएका यी डल्ले डल्ले जो माया माणवक आफ्ना संकल्पले सानो बालक रूपमा प्रकट भएका यी हरि हुनुहुन्छ। हरिले ते तिम्रो स्थान, ऐश्वर्य, श्री, तेज, तिम्रो धन सम्पत्ति, तेज, तिम्रो कीर्ति, तिम्रो ज्ञान श्रुतम, तिम्रो ज्ञान पनि आच्छिद्य खोसेर तिमीबाट सक्राय दास्यति, इन्द्रलाई यिनले दिन्छन्। यो कुरा श्रुतम हामीले सुनेका छौँ, यो प्रसिद्ध कुरा हो। तिम्रो स्थान, ऐश्वर्य, सम्पत्ति, तेज, यश, यो सबै श्रुतम, तिम्रो ज्ञान पनि। अर्को श्रुतम भनेको मैले सुनेको छु, यो प्रसिद्ध कुरा हो, सर्वत्र हल्ला भइसकेको छ। तिमी निधार बसेका छौ कानमा तेल राखेर, तिम्रो मात्र होइन सारा दैत्यहरूको महान अनर्थ हुन आँटेको छ। तिमीले थाहा पाएको छैनौ, मैले सुनेको छु। थाहा छ तिमीलाई कसरी कसरी लान्छन् त यो सानो डल्लेले मेरो स्थान, मेरो पुरै राज्य, मेरो ऐश्वर्य, मेरो सम्पत्ति, मेरो कीर्ति, मेरो तेज कसरी लान्छन् भन्दा त्रिविक्रम हि इमान लोकान विश्वकाय क्रमिष्यति सर्वस्वं विष्णवे दत्त्वा मूढ वर्तिष्यसे कथम। मूर्ख कहाँका, यति पनि नजान्ने। तिमीले मैले तीन पाउ पृथ्वी दिन्छु भनेको छु, सबै कसरी लान्छन् भन्छौ, यति पनि जान्दैनौ। यी को हुन् थाहा छ? विश्वकाय, सारा विश्व उहाँको शरीर भन्छ। विश्वरूप भएर त्रिविक्रमै तीन पटक पाउ विक्षेप गरेर, तीन पटक कदम चलाएर यिनले के गर्छन् थाहा छ? इमान लोकान क्रमिष्यति, यी सारा तिम्रा भूर्भुवस्व तिनै लोकलाई क्रमिष्यति भनेको नाप दिन्छन्, अर्थात् नापेर आफ्नो अधीनमा गराउँछन्। गर्न दिनुहोस्। ए मूर्ख कहाँका, ए मूढ, सर्वस्वं विष्णवे दत्त्वा कथम वर्तिष्यसे, सबै विष्णुलाई लिएर गुजारा कसरी गर्छौ, कहाँ बस्छौ, तिम्रो बाँच्ने पनि आशा दुर्लभ हुन्छ। विश्वकाय विश्वरूप भएका यिनी नारायणले त्यति बेला विश्वरूप भएर तिमीसँग यो अहिले संकल्प गरिसकेपछि यो सारा तिम्रो ऐश्वर्य खोज्नको लागि यिनी विश्वरूप हुन्छन्। विश्वकाय विश्वरूप भएर त्रिविक्रम ही तीन कदम चालेर इमान लोकान क्रमिष्यति, यी तिनै लोकलाई उनले हथियाउँछन्, आफ्नो अधीनमा गर्नेछन्। गरे गरून्। अरे मूर्ख कहाँको मूढ, सर्वस्वं विष्णवे दत्त्वा, सर्वस्व विष्णु भगवानलाई दिएर कथम वर्तिष्यसे, कसरी तिमीले गुजारा गर्छौ, तिम्रो आफ्नो दैनिकी कसरी चल्दछ, कहाँ बस्छौ, कहीँ तिम्रो बस्ने ठाउँ हुन्न, तिमीलाई बन्दी बनाइदिन्छु। कसरी? क्रमतो गाम पदैकेन द्वितीयेन दिवं विभोः खं च कायेन महता तार्तीयस्य कुतो गतिः। तेस्रो पद दिन पाउदिन पाउन्नौ र जान्छौ, तिमीलाई तिमी नरकमा जान्छौ, तिमी बन्दी बन्छौ। अब महाराज बलिले भन्छन्, प्रभु अब बाणीले भनिसके, अब पाणीले मात्र संकल्प गर्ने गौण काम मात्र छ, मुख्य काम त बाणीले दिए सिद्धिहाल्यो नि, अब त्यसमा पनि ननु नच गर्ने ठाउँ मलाई छ र। अरे ननु नच गर्ने काम भन्छौ, तिम्रो यो प्रतिज्ञै पुरा हुँदैन, त्यस्तो हुनाले तिमी सावधान बन। कसरी? हेर, क्रमतो गाम पदैकेन एकेन पदा गाम क्रमतः द्वितीयेन दिवं क्रमतः महता कायेन खं च क्रमतः विभो तार्तीयस्य कुतो गति। हेर, एकेन पदा एउटा पाउले एक कदम चालेर भने एक पटक पाउ पाइतला राखेर एक पटक पाउ विन्यास गर्नाले घाम सारा पृथ्वीलाई भगवानले एक पाउले नापिदिनुहुन्छ। द्वितीयन दोस्रो पाउले स्वर्ग, अनि महता कायन विशाल शरीरले खम अर्थात् भुवरलोक, भूर्भुवस्व त्रिलोकका मालिक भइबक्सिन्छ। खम अन्तरिक्षका उपलक्षणले भुवरलोक, पाउले भूलोक, उदरले भुवरलोक, दोस्रो पाउले स्वर्गलोक, यी सबैलाई द्वितीयन दिवम स्वर्ग, महत्ताकायन खम विशाल श्री विग्रहले सारा अन्तरिक्षलाई, खम च अन्तरिक्षलाई पनि क्रमतः अर्थात् क्रामतः नाप्ने भएका, आफ्नो अधीनमा गर्ने भएका त्यस्ता विभो विष्णुलाई तिमीले तार्तीयस्य कुतो गति तेस्रो पाउ राख्ने कहाँ दिन्छौ तिमीले? के उपाय हुन्छ त? दुई पाउमा नै तिम्रो भूर्भुवस्व त्रिलोक नापिदिने विष्णु भगवानलाई, यिनी विष्णुलाई तार्तीयस्य तेस्रो पाउ राख्नको लागि कुतो गति तिमीले कहाँबाट पूर्ण गर्छौ? त्यसो हुनाले जसरी पनि तिमीले गरेको प्रतिज्ञा पूर्ण नहुने हुनाले अहिले तिमी पछि सर, यो प्रतिज्ञालाई फिर्ता गर। बुटामा फलेको फल टिपेर दान गर्ने हो, बुटो उखेलेर गर्ने होइन। तिमी बाँच्न पर्दछ। जीवन नरो भद्र सतानी पश्यत, शुक्राचार्यको अभिप्राय। अनि थाहा छ तिमीलाई दान दिन्छु भनेर तम्सिएका तिमी नरकमा जानुपर्छ। निष्ठाम ते नरके मन्ये हेप्रदातु प्रतिश्रुतम प्रतिश्रुतस्य यो निशः प्रतिपादयितुम भवान। दिन्छु भनेर जसले दिँदैन भने त्यसलाई नरकमा नै बास हुन्छ। प्रतिश्रुतम अदातुर्हि ते नरके निष्ठाम मन्ये। भवान प्रतिश्रुतस्य प्रतिपादयितुं यः अनिशः अतएव ते नरके निष्ठाम मन्ये। हे महाराज, प्रतिश्रुतस्य अदातुरी प्रतिज्ञा गरेर दिन्छु भनेर नदिने व्यक्तिलाई निश्चय नै ते हजुरको निष्ठाम भनेको वास स्थिति नरके मन्ये नरकमा हुन्छ। किन भन्दा भगवान हजुरले प्रतिश्रुतस्य प्रतिज्ञा गरेर प्रतिपादयितुम अनिशः पूर्ण त्यो दिन सक्नुहुन्न। त्यसो हुनाले अहिले सोच्नुहोस् कि होइन प्रभु, हजुरले छल गरेर आउनुभएको छ, त्यस्तो छल गरेर मैले दिनै सक्दिनँ भनेर अहिले फर्कनुहोस्। तपाईँ कमसेकम तपाईँ र तपाईँको लोक आफन्त त बच्दछन्, सुरक्षित हुन्छन्। सर्वनाशे समुत्पन्ने अर्धम त्यजति पण्डित भनेअनुसार त फर्कनुहोस्। हेर्नुहोस्, दान गर्ने हो। अब राजाले बलिले मानव यो भन्दैछन् कि प्रभु दान दिन्छु भनेर अहिले फर्के भने मेरो अपयश हुन्छ। अपयशद्वारा व्यक्ति पटक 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 मरिराख्दछ, बार बार मर्दछ। सजीवती नरो लोके कीर्ति यस्य सुजीवती, जसको कीर्ति बाँच्दछ त्यो व्यक्ति बाँचेको। अपयशले बाँच्ने त्यो बाँचेको होइन, त्यो मरेको तुल्य हो। त्यसो कसरी मैले आफ्नो सर्वस्व दिन्छु भनेर प्रतिज्ञा भने उहाँलाई दिन्छु भनेर प्रतिज्ञा गरेँ, उहाँले सर्वस्वलाई पनि सुयस हुन्छ, भोकै भए पनि सुयसद्वारा बाँचिन्छ। अपयस कसरी स्वीकार गर्ने भनौला ए मूर्ख। न तद्दानं प्रशंसन्ति येन वृत्तिर्विपद्यते दानं यज्ञस्तपः कर्म लोके वृत्तिमतो यतः। हेर, येन वृत्तिर्विपद्यते तद्दानं न प्रशंसन्ति, अतएव दानं यज्ञस्तपः कर्म सर्वं लोके वृत्तिमतः। हे राजन, येन जुन दान गर्नाले वृत्ति विपद्यते, आफ्नो जीविका नै नष्ट हुन्छ, बाँच्ने उपाय सबै नष्ट हुन्छ भने न तद्दानम प्रशंसन्ति, त्यो तद्दानम त्यो दानलाई न प्रशंसन्ति, श्रेष्ठ पुरुषहरूले प्रशंसा गर्नुहुन्न, अर्थात् शुक्र नीति मानेकाले। किनभने लोके वृत्तिमतो यतः, किनकि लोके लोकमा वृत्तिमतः जीविकाको साधन भएका माने संसारमा आफ्नो ठाउँमा टेकेर बसेका व्यक्तिले नै यज्ञ, दान, तपस्या आदि कर्म गर्न सक्दछ। त्यसो हुनाले यतः किनभने लोके संसारमा वृत्तिमतः जीविकाले युक्त भएका व्यक्तिलाई जीवनको साधनाले युक्त भएको जीवनको जीविकोपार्जनको साधनले सम्पन्न भएका व्यक्तिले नै दान गर्न सक्दछ, दान गर्न योग्य हुन्छ, यज्ञ गर्न योग्य हुन्छ, तपस्या गर्न योग्य हुन्छ। तर यो संसारमा यदि वृत्तिहीन छ भने त्यो यज्ञ, दान, तपस्या यी सबै कर्म गर्न सक्दैन। त्यसो हुनाले तिम्रो जीविका सकिन्छ, तिमी सावधान बन। त्यसो हुनाले हेर हो, अर्थ कमाएको सम्पत्ति यति यति ठाउँमा 5 ठाउँमा विभाग गर्नाले यो लोक र परलोकमा त सुखी हुन्छ। धर्माय यशसेऽर्थाय कामाय स्वजनाय च पञ्चधा विभजन वित्तम इहामुत्र च मोदते। यो शास्त्रको व्यवस्थालाई तिमीले पालन गर्न पर्दछ। तिमीले कमाएको सम्पत्ति एकै ठाउँमा घपला घुप्लुक खन्याउने हो र धर्माय धर्मको लागि प्रयोग गर। 100 रुपियाँ कमाएको छ भने 20% धर्मलाई, 20% यसलाई, 20% अर्थलाई, भने धनलाई बढाउनलाई धन लगानी गर्ने। काम आय अनि उपभोगको लागि र स्वजनाय आफन्त व्यक्तिहरूलाई सन्तुष्ट पार्नको लागि पनि 5 ठाउँमा सम्पत्ति विभाजित गर्न पर्दछ। त्यसो हुनाले धर्माय धर्मको लागि वित्तम विभजन, वित्तको विभाग गर्नाले, विनियोग गर्नाले, यशसे वित्तम विभजन, अर्थाय वित्तम विभजन, धन कमाउनको लागि, धनको वृद्धि गर्नको लागि धन लगानी गर्नाले, कामाय आफ्नो उपभोगको लागि वित्तम विभजन भने व्यवस्था विनियोग गर्नाले, स्वजनाय आफन्तहरूलाई नै प्रसन्न पार्नको लागि दिदी बहिनी ज्वाइँ चेला नाल नाता इष्ट मित्र नोकर चाकरहरू उनीहरूलाई पनि कसैलाई दान दिएर कसैलाई पुरस्कार गरेर इत्यादि गर्नाले यो यस प्रकारले वित्त जो छ वित्तम पञ्चधा विभजन, यस प्रकारले 5 प्रकारले विभाग गर्नाले त्यो व्यक्ति, त्यो पुरुष इहा मूत्र च मोदते, यो लोकमा र परलोकमा पनि त्यो सुखी हुन्छ। यस विषयमा मैले ऋग्वेदी ब्राह्मणहरूले अर्थात् ऋग्वेदी अनुसार सूक्तहरूलाई मैले बताउँदछु। अत्रापि बौहृचैर्गीतं शृणु मे सुरसत्तम सत्यम ओमिति यत् प्रोक्तं यन्यत्याह नृतं हि तत्। भन्नको अभिप्राय यहाँ वेदले यस्तो यस्तो भन्छ भन्दै भन्दै गए पनि अन्तिममा भने राजा बलिकै अभिप्रायलाई पुष्ट गर्दै गर्दै गएर यसो भने पनि हेर यति यति ठाउँमा असत्य बोल्नाले दोष लाग्दैन भनेर अन्तिममा स्त्री सुन्दरमा विवाहे च वृत्त्यर्थे प्राण सङ्कटे गोब्राह्मणार्थे हिंसायाम न नृतम स्यात् जुगुप्सितम, त्यही भन्नको लागि यहाँ भूमिका गराउँदै हुनुहुन्छ। पहिले हजुरले भनिबक्स्यो कि हुन्छ भनेर भनिसकेपछि मैले कसरी झुटो बोलाउँ, किनभने सर्वम सोढुमलम मन्ये रीते लिक परम नरम, अगाडि राजाले भन्नुहुन्छ पृथ्वीले सबै सहन्छन् अरे, असत्यभाषी व्यक्तिलाई बोक्न सक्नुहुन्न। 20 अध्यायमा आउँछ क्या, त्यही भनौँला त्यही ठाउँमा। असुर सत्तम अत्रापि बहुरुचेर गीतम यत बहुरुचेर गीतम तत् मे शृणु। ओमिति यत् प्रोक्तम तत् सत्यम नेति यत् प्रोक्तम यदाह तद्धि अनृतम। हे राजन, यस विषयमा पनि सत्य सम्भाषणलाई चरितार्थ गर्ने विषयमा हे असुर सत्तम, हे दैत्यराज बलि, सत्य र असत्यको परिभाषा गर्नलाई, सत्य र असत्यलाई व्यवस्थित गर्नको लागि बहुरुचै ऋग्वेदीहरूले यद गीतम जो गाइबक्सेको छ त्यो तन्मे शृणु, मदेखि सुन्नुहोस् हजुरले। ओमिति यत् प्रोक्तम तत् सत्यम, माग्ने आयो व्यक्तिलाई हुन्छ हुन्छ भनिदियो त्यो सत्य हो। नेति यन्न इति आह अनृतम तत् तद्धि अनृतम, छैन हुन्न, हुन्न भनिदियो भने असत्य भयो, हुन्छ भनेको सत्य भयो, हुन्छ भनेको सत्य भयो। ओम स्वीकार हुन्छ, ओम हुन्छ, हजुरले भन्नुभयो हुन्छ, यो भनिदिनु सत्य हो, हुन्न भनिदिनु असत्य हो। त्यस अनुसार हजुरले हुन्छ भन्नुभयो, त्यो सत्य भयो, ठिक भयो, सन्तुष्ट भयो एकछिन। तर त्यसको अर्थ सर्वस्व दिएर बुटो उखेलेर दिने होइन, त्यसलाई दिन्छु भनेर भन्नुभयो, दिने हो हजुरले, तर बुटै उखेलेर दिने होइन, बुटामा फलेको फल टिपेर दिनुहोस्, त्यो बुटो रह्यो भने त भोलि त फल्छ नि भन्न यो भूमिका गराउँदैछन्। त्यसो हुनाले ओमिति सत्यम न इति अनृतम, ओमिति सत्यम नेत्य अनृतम, यो वेदले भन्दछ। सत्यम पुष्पफलम विद्यात आत्मवृक्षस्य गीयते वृक्षे जीवति तन्न स्यात् अनृतम मूलमात्मनः। सुन्नुहोस्, त्यो सत्य पनि अलिकता असत्य नमिसाए त्यो पूर्ण हुँदैन। त्यो तेल पेल्दा अलिकता पानी नमिसाए पेलिँदैन, त्यस्तो गर्दछन्। अब उनले शुक्र नीति बताउँदैछन् है। त्यो सत्य पनि अलिकता असत्य नमिसाएसँग सिद्ध हुँदैन। त्यसो हुनाले सत्यम पुष्पफलम विद्यात आत्मवृक्षस्य गीयते वृक्षे जीवति तन्न स्यात् अनृतम मूलमात्मा। हे राजन, हे दैत्यराज बलि, आत्मवृक्षस्य सत्यम पुष्पफलम विद्यात् यतो हि गीयते वृक्षे अजीवति तत् न स्यात् अनृतम आत्मनः मूलम। अनृतम आत्मनः मूलम। हे राजन, सत्यम पुष्पफलम विद्या आत्मवृक्षस्य शरीररूपी बुटाको, आत्मारूपी आत्मा नै छ देह, त्यसको आत्मवृक्षस्य भनेको देहरूपी वृक्षको, यहाँ आत्मा भनेको आत्मालाई भने होइन, आत्माको भोगायतन जो शरीर हो। आत्मवृक्षस्य भनेको देहरूपी वृक्षको फूल फल के हो त? सत्यम पुष्पफलम विद्यात, सत्य नै शरीररूपी वृक्षको फूल फल हो भनेर सम्झनु भनेर गीयते शास्त्रमा वेदमा गाइएको छ। अर्थात् वाणीले उपलक्षित भएको देहको, वाणीले उपलक्षित भएको देहको सत्यम पुष्पम फलञ्च, सत्य नै फूल र फल हो। वाणीले उपलक्षित भएको शरीरको सत्य जो हो त्यो फूल र फल हो। त्यसो हुनाले वृक्ष अजीवती, त्यो वृक्ष भनेको शरीर, देह बाँचेन भने तत् नस्यात्, शरीर नै रहेन भने त्यो फूल र फल रहँदैन। त्यसो हुनाले त्यही हुनाले त्यो शरीर रूपी वृक्षलाई जोगाउनको लागि अनृतको मलजल पनि गर्न पर्दछ। असत्यले पनि आत्मानं सततम रक्षेत दारैरपि धनैरपि भने अनुसार त्यो भन्न खोजेका छन्। भनेको शरीरलाई रक्षा गर्नु यिनले भन्न खोजेको। त्यसो हुनाले असत्यले भए पनि शरीरलाई रक्षा गर्नु। अनृतम आत्मनः मूलम, असत्य शरीरलाई जगाउने मलजल गर्ने हो, मूल हो, रक्षक हो। अनृतम असत्य आत्मनः मूलम, शरीरलाई रक्षा गर्ने कारण भएको हुनाले त्यस हुनाले यो शरीर रूपी हजुरको बुटो जोगाउनको लागि हजुरले असत्य नै बोल्न पर्दछ। त्यस हुनाले शरीर रूपी वृक्षलाई उखेलेर दिँदा त्यसमा भएका सत्यरूपी फल र फुल पनि नष्ट हुने हुनाले यो शरीर रूपी वृक्षमा फल्ने भएको फल र फुल पनि सत्यको परिपालन गरेर यो वृक्षरूपी शरीररूपी वृक्ष नै अर्पण गरेर सर्वस्व दान गरेपछि यो शरीररूपी वृक्ष रहँदैन। त्यस हुनाले असत्यले पनि आफूलाई जोगाउनु पर्दछ भन्न खोजेका उहाँले वेदका मन्त्रहरूलाई ल्याएर त्यस्तो प्रकारले उहाँलाई भनिबक्सिन्छ। त्यसो हुनाले अथै तन्मूलम वाचो यद अनृतम वाचः अथ एतन्मूलम यद अनृतम। त्यसो हुनाले शरीररूपी वृक्षको यो असत्य नै रक्षक हो, फेद हो। वाचः भनेको वाणीले उपलक्षित भएको शरीरको रक्षाको लागि यद अनृतम थोरै असत्य बोलेर भए पनि शरीर रक्षा गर्नु। त्यसो हुनाले सर्वम अन्यत परित्यज्य शरीरमुपलालयत शरीर रक्षिता हेसा पुरुषार्थ चतुष्टय, सबै छाडेर भए पनि शरीरलाई जोगाउनु। शरीर माध्यम खलु धर्म साधनम, शरीरलाई रक्षा गरियो भने पो त धर्म अर्थ काम मोक्ष चार प्रकारको पुरुषार्थ सिद्ध हुन्छ। शरीर नै भएन भने यी चारै पुरुषार्थ पनि सुक्दछन्। त्यसो हुनाले यो शरीररूपी वृक्षलाई जोगाउनको लागि राजन थोरै असत्यको सहारा गर्न पर्दछ। यति घुमाउरो पाराले भन्दैछन् वेदका मन्त्रहरूको पनि उदाहरण दिएर। त्यस हुनाले तद्यथा वृक्ष उन्मूलः शुष्यत्युद्वर्तते चिरात् एवं नष्टानृतः सद्य आत्मा शुष्ये न संशयः। त्यस हुनाले हे राजन, तद्यथा उन्मूलः वृक्षः शुष्यति अचिरात् उद्वर्तते एवं नष्टानृतः आत्मा सद्यः शुष्येत न संशय। हे राजन, हजुरले जान्नुहुन्छ तद्यथा त्यस जसरी कि उन्मूलः भनेको फेद काटिएको, उन्मूलः फेद काटिएको, वृक्ष अचिरात शुष्यति, त्यो वृक्ष चाँडै नै सुक्दछ। अनि फेद काटेपछि उद्वर्तते च, ढल्छ पनि। यस्तै प्रकारले एवं यस्तै प्रकारले नष्टानृतः नष्ट भएको छ अनृत। नष्टानृत भनेको असत्यले रहित भएको आत्मा भनेको शरीर पनि थोरै असत्यको आश्रय नगरेको आत्मा भनेको शरीर पनि सद्यः शुष्य न संशय, चाँडै नै सर्वस्व दान गरेको हुनाले झट्टै नाश हुन्छ, यसमा संशय छैन। यद्यपि वेदमा एवं अनृतम वदन्नात्मानम आविर्मूलम करोति भनेर यस प्रकारले अनृतम वदन असत्य बोल्ने व्यक्तिले आत्मानम आत्मालाई नै आविर्मूलम करोति भनेको मूल रहित गराइदिन्छ भनेर असत्यको निन्दा गरे पनि त्यसको उपसंहारद्वारा केवल असत्यलाई मात्रै, केवल असत्यको आश्रय गर्नलाई निन्दा गरेको, असत्यको आश्रयले देहरूपी शरीरलाई जोगाइन्छ भने त्यसको निन्दा गरेको होइन। त्यस हुनाले ओमिति सत्यम नेत्यनृतम तत् पुष्पम फलम वाचो यत् सत्यम सहेश्वरो यशस्वी कल्याण कीर्तिर्भविता पुष्पम हि फलम वाचः। सत्य नै देहरूपी शरीरको फूल र फल हो। सत्यम वदति अथ एतन्मूलम वाचो यदनृतम तद्यथा वृक्ष आविर्मूल शुष्यति स उद्वर्तेत तस्मात् नृतम न वदेत् दयेत एतत् दयेत तत् इति इत्यादि मन्त्रहरूलाई अलिअलि आश्रय गरेर यताउता घुमाई फिराई गरेर भने त्यसलाई के भन्ने अलिकता अर्थाभास गरेर भनिबक्सिँदैछ शुक्राचार्यले। पराग यी सबै कुरा अनुवाद गर्दै गर्दा यद्यपि यस्तो छ र यस्तो छ र भए पनि यस्तो गर्न पर्दछ। अन्तिममा उनले आफ्नो स्त्री सुन्दर विवाह परागृतम पूर्णम वा अक्षरम यत् तदोमिति यत्किञ्चित् दोमिति ब्रूयात् तेन रिच्येत वै पुमान् भिक्षवे सर्वमं कुर्वन्नालम कामेन चात्मने। हुन त हिन्दीमा पनि साँच बराबर तप नहीं झुठ बराबर पाप, जाके हृदय साँच है ताके हृदय आप, यस्तो भनेको छ। सबभन्दा ठुलो पाप भनेको असत्य हो, सबभन्दा ठुलो धर्म भनेको सत्य हो। यस्तो भने पनि हे राजन, आत्मवृक्षको फेद असत्य पनि हुन्छ। आत्मवृक्षलाई मलजल गर्नको लागि यो गहिरोसँग बुझ्ने भने हो पनि शरीर, किनभने शरीर वास्तवमा आत्माको लागि होइन, फेरि आत्मालाई त शरीर नाशमान हो, आत्मा नित्य हो। नित्य आत्माको लागि सत्य नै, सत्य आत्मालाई सत्य नै खुराक हो। अब यहाँ शरीरलाई हेर्ने भने त्यो आपात प्रतीति हो, त्यो यथार्थ अर्थ होइन। हे राजन, सर्वथा सत्य वचन गरेर व्यवहार नै चल्दैन, व्यवहार चल्दैन। यो धेरैले सत्य वचन त बोल्ने हो, एउटा आयो धुर्त पैसा लान्छ, मैले भोलि ल्याइदिन्छु हजुरलाई, अहिले हाते सापट्टि दिनुहोस् भन्छ, छ भनेर दिम, भोलि उसले ल्याइदिन्न। यहाँ सबै धर्म अर्थ काम सबै व्यर्थ हुन्छ, कामै चल्दैन, व्यवहारै चल्दैन। त्यस अवस्थामा यो शरीररूपी वृक्षलाई जोगाउनको लागि असत्यको मल प्रयोग गर्न पर्यो। छैन हजुर भन्न पर्यो। छैनको अर्थ के हो त भनेको मलाई चाहिने बाहेक अरू छैन भनेको अर्थ हुन्छ, त्यहाँभित्र अर्थ अभिसन्धि हुन्छ। त्यसो हुनाले सर्वथा सत्य वचनद्वारा हे मूर्ख, शरीरको निर्वाह नै हुँदैन। त्यसो हुनाले सत्यको दोष अनि असत्यको गुण पनि यहाँ बताइबक्सिन्छ। सत्य बोलेर दोष हुन्छ। त्यसो हुनाले कहीँ सत्य असत्य भन्दा पनि गए बितेको हुन्छ, कहीँ असत्य सत्यलाई भन्दा नि बढ्ता हुन्छ। त्यो अगाडि भन्नको लागि अनुवाद गर्दै हुनुहुन्छ। यत ओम इति अक्षरम तत्पराक तत्पराक वै तत् पुमान यत्किञ्चित ओमिति ब्रूयात् तेन रिच्येत भिक्षवे सर्वमं कुर्वन् आत्मने कामेन नालम अलम न नालम। हे राजन, यत ओम इति मैले दिन्छु भनेर स्वीकार गर्ने, स्वीकारार्थक जो वचन हो, अक्षर हो, ओम हुन्छ। यत ओम इति अक्षरम हुन्छ दिन्छु भन्ने जो अक्षर हो त्यो पराक, त्यसले भने त्यो अपूर्ण हुन्छ, त्यसको अर्थ टाढा हुन्छ। यत ओमिति अक्षरम हुन्छ तनि भन्नु जो अक्षर हो त्यो पराग परे परे अञ्चतिथि पराग परे दूरे अञ्चतिथि, त्यसैले टाढा गएर त्यसको अर्थ बुझिन्छ। त्यो वास्तवमा पराग त्यो पूर्ति गर्नेवाला हुँदैन, पराग भई तत् त्यो पराग हो। त्यसो हुनाले पुमान यत्किञ्चित ओमिति ब्रुयात, माग्ने व्यक्तिलाई जे पनि हुन्छ दिन्छु भनेर भन्नु, त्यसले तेन रिचेत भिक्षवे, त्यो गर्नाले व्यक्ति रिचेत अर्थात् सम्पत्तिले रहित हुन्छ। किनभने भिक्षवे सर्वमं कुर्वन्, माग्नेलाई सबै हुन्छ सबै दिन्छु भनेर स्वीकार गर्ने व्यक्ति आत्मने कामेन नालम, यो शरीरलाई अर्थात् आफूलाई भोगको सबै भिक्षुलाई दिन्छु भन्ने व्यक्तिले शरीर यात्राको लागि पनि नालम पर्याप्त हुँदैन। त्यस हुनाले त्यसको भोग सिद्ध हुँदैन। त्यही हुनाले सर्वस्व दिन्छु भने पनि शरीर वृक्षलाई जोगाउनको लागि त्यहाँ केही असत्यको सहारा लिनु भन्न खोजेको। परागवयत धृक्तम अक्षरम यद त्वदोमिति तद यत् किञ्चिदोमित्याह त्रैवास्मै तदृच्यते स यत्स सर्वम ओं कुर्वन् सर्वम ओं कुर्यादृच्यात् आत्मानं सर्वकामेभ्यो नालम स्यात्। सबै यो शब्दले एउटा अर्थ हुन्छ, अर्थात् सिद्ध हुन्छ कि माग्नेवाला व्यक्तिलाई जो माग्न आइसक्यो, माग्न आएका व्यक्तिलाई दिन्छु भन्न पर्दछ, दिन पर्दछ। त्यो दिएन भने एक त माग्ने व्यक्ति पहिले नै मरेको, माग्न आएका व्यक्तिलाई दिन्न भन्छ भने त्यो झन् चाँडै मरेको। त्यस हुनाले बाँचेका व्यक्तिले दिन पर्दछ भन्ने इत्यादि वचन छ। त्यो अर्थद्वारा सिद्ध हुन्छ। शब्दद्वारा सिद्ध के हुन्छ भने शरीर वृक्षलाई जोगाउनको लागि असत्यको पनि आश्रय लिनु भन्न खोज्नु भएको। त्यस हुनाले भिक्षवे सर्वम ओं कुर्वन्, भिक्षुलाई माग्नेलाई सबै उसले भनेअनुसार हुन्छ भनियो भने आत्मने कामेन नालम, यो शरीर यात्राको लागि पनि शरीरलाई चाहिने भएको जो शरीर विशिष्ट आत्मालाई चाहिने भएको जो भोग्य पदार्थ हो त्यसद्वारा पनि पूर्ण हुँदैन, पर्याप्त हुँदैन, शरीर यात्रा पनि चल्दैन। त्यस हुनाले राजन अथैतत् पूर्णमभ्यात्मं यच्च नेत्यनृतं वच सर्वं नेत्यन्तं नृतं ब्रूयात् सदुष्कृतिः स्वसंस्मृतः। हुन त हो, यदि केही दिन्छु भनेर प्रतिज्ञा गरेर केही पनि दिन्न, यही नै उत्तम होला, धन सम्पत्तिको अभाव भएको हुनाले भन्ने कुरा दिएर त्यसको फेरि प्रक्षेप गरिबक्सिन्छ। अथैतत् अथ अभ्यात्मं यत् नेति अनृतं च यत् वचः एतत् पूर्णम् अभ्यात्मम् एतत् पूर्णं सर्वं न नैति अनृतं ब्रूयात् सदुष्कृतिः स्वसंस्मृतः।
हे राजन, यदि अथवा भनेको यदि अभ्यात्मम कुनै माग्न आएको याचकलाई, अभिमुख याचकलाई, सामने माग्न आएको याचकलाई यत केही पनि छैन भन्नु, यत केही पनि नइति छैन भन्नु, त्यो अनृतम, यो नै असत्य वचन हो। त्यसो हुनाले तत्पूर्णम यदि सम्पत्ति छ भने नभन्नु छैन भन्नु वचन पूर्ण असत्य हो। सम्पत्ति छ छँदा पनि छैन, भएर पनि छैन भन्छ भने त्यो परिपूर्ण असत्य हो। त्यसलाई सर्वम न इति अनृतम, केही पनि छैन भन्नु यो असत्य हो। यदि भनेको माग्न आएका व्यक्तिलाई सबै छ सबै दिन्छु भन्ने यो असत्य हो। त्यसो हुनाले सबै दिन्छु नभन्नु, सर्वम न इति अनृतम ब्रूयात, बरु थोरै जोगाउनको लागि पनि असत्य बोल्नु। सर्वम न इति अनृतम ब्रूयात। सदुष्कृति श्वसन स्मृत, त्यो व्यक्ति भएर पनि छैन भन्छ भने त्यो अपयसले युक्त भएको व्यक्ति श्वसन स्मृत, सास फेरि फेरि मरे जस्तो हो। त्यसो हुनाले जिउँदै मरेको हो अरे। वेदले भन्छ य स यत् सर्वम ओंकुर्यात् ऋच्याद आत्मानं सकामेभ्यो नालं स्यात् अथैतत् पूर्णमभ्यात्मं यन्यति ब्रूयात् पापीकास्य कृत जायत शैनं तत्रैव हन्यात् तस्मात् काले एव दद्यात् तत्सत्यानृत्ये मिथुनी करोति तयोर्मिथुनात् प्रजायते भूयान् भवति यो वै तां वाचं वेद। भनेको माग्ने व्यक्तिलाई सर्वस्व दान गरियो भने आफ्नो जीवन पनि बाँच्न गाह्रो हुने हुनाले थोरै असत्य बोलेर अथवा यदि त्यसलाई दिँदा केही पनि रहँदैन भने केही नदिए पनि प्रारब्धको विरोधले दुष्कृति अनुसार जीवन मृत्यु हुन्छ। केही पनि नदिने भने, केही पनि नदिए भने जीवन मृत्यु हुन्छ। त्यसो हुनाले जसरी गुजारा चल्छ, नुन पनि ढिको पनि नपरोस् अल्लो पनि नहोस् भने चाहिँ त्यो माग्न आएकालाई थोरै दिनु अनि आफ्नो पनि देह यात्रा हुने खालको गर्नु। त्यसो हुनाले सम्पत्ति भएर पनि केही पनि छैन भनेर याचकलाई भन्छ भने त्यो व्यक्ति बल्ल जिउँदै मरेको हो। सर्वस्व दिएर आफ्नो वृक्षरूपी देहलाई नै नाश हुने गरी, जुन देहरूपी वृक्षद्वारा पुरुषार्थ गरिएर धन आर्जन हुन्छ त्यही वृक्ष नाश हुने गरी सवृक्ष फलदान दिने होइन, वृक्षलाई राखेर वृक्षमा फलेको फल दिने हो। त्यसो हुनाले हे राजन, यस अवस्थामा अब तिमीले हो, यद्यपि सामान्य रूपमा अपयस भएको व्यक्ति मरे तुल्य हुन्छ, तर मैले अघि नै बताएँ सबै त्याग, सर्वमन्यत परित्यज्य, धर्म अर्थ काम यिनलाई त्यागेर भए पनि शरीरलाई रक्षा गर्नु, किनभने शरीर रक्षा भयो भने फेरि ती नष्ट भएका धर्म अर्थ काम मोक्ष पनि यसले साधन गर्न सक्दछ, पुरुषार्थ चतुष्टय। त्यस हुनाले शरीरलाई बचाउन पर्दछ, आफू सबै दिएर मूर्ख भनेर भन्न खोज्नु भएको त्यही स्त्रीषु नर्म विवाहे च वृत्त्यर्थे प्राण संकटे गो ब्राह्मणार्थे हिंसायम नानृतम स्यात् जुगुप्सितम। 19औं अध्याय विश्राम गर्छ। होइन प्रभु, हजुरले के भनिबक्सियो?
मैले दिन्छु भनेको दिइनँ भने बडा अनर्थ हुन्छ, अपयश हुन्छ, मलाई नरकमा पनि बास हुँदैन। कसरी ब्राह्मणलाई दिन्छु भनिसकेर म अब दिन्न भनेर भन्ने भन्दा, हे मूर्ख, यस्ता यस्ता ठाउँमा असत्य बोलेर पनि धर्मको रक्षा हुन्छ भनेर शुक्रले आफ्नो अन्तिममा सबैलाई एतदुक्तम भवति भनेर यहाँ भन्न चाहनुहुन्छ। यही सिद्ध गर्नको लागि वृक्षरूपी के अरे शरीररूपी वृक्षलाई जोगाउनको लागि असत्यको मलजल गर्न पर्दछ। त्यो असत्य सत्यभन्दा पनि राम्रो हो भन्न खोज्नु भएको। स्त्रीषु नर्म विवाहे च वृत्त्यर्थे प्राण संकटे। स्त्रीषु स्त्रीहरूका प्रति कतिपय ठाउँमा असत्य बोल्न पर्दछ। सत्य बोल्ने हो भने अनर्थ हुन्छ, गोपनीयता भङ्ग हुन्छ। त्यसो हुनाले पत्नी जितनी भी प्यारी हो उसे राज बचाना ना चाहिए, भाई जितना भी बैरी हो उसे राज छुपाना ना चाहिए, जिस भजन में राम का नाम न हो उस भजन को गाना न चाहिए। भने स्त्रीप्रति असत्य बोल्दा दोष हुँदैन, गोपनीय कुरालाई भन्नु छ भने जतिखेर पनि असत्य बोल्ने होइन, हरिको भजन गर्न पर्दछ, दान पुण्य गर्न पर्दछ इत्यादि सत्य सम्भाषण गर्नु। तर व्यवहारमा गोपनीय कुरा भनिदिने भने उनीहरूले अब ओल्तिर पल्तिर यस्तो कथा आउँछ कि एउटीले एउटा आफ्ना पतिदेवलाई राजाको दरबारमा भएको त्यो मयूर ल्याएर मयूर खान्छु भनिछन्। अब उनले हुन्न, मारिहाल्छन् भने त, नल्याए म मर्छु भनिछन्। अब के गर्ने, राजा त के अरे त्यो व्यक्ति अप्ठ्यारामा पर्यो। अनि उसले वनको अरू कुनै जन्तु लिएर आएर अनि ल मयूर ल्याएँ भनेपछि उनले मयूर हो भन्ने सम्झेर खाने मान्छेले खाए होलान्, के गरे होलान्। अनि भोलिपल्ट बिहान तिनले खाएको त्यो खुल्दुली भयो। पन्ध्रा जान्छन् दाँत कोट्याउँछिन्, यताउता जान्छन् दाँत कोट्याउँछिन्, अहिले के हो र, के कुरा गर्ने, म भन्दिनँ, हाम्रा घरकाले भन्दैन भन्नुभएको छ, के को भन्दा भन्दिनँ, होइन मलाई त भन, मैले कसैलाई भन्दिनँ, मरिगत अरू कसैलाई भन्दा कसम खाइन्, ल है नभने है कसैलाई नभने, नभए त हामीलाई त राजाले मारिहाल्छन् नि भन्दा उनले भनिछन्। उनले भने नि हेर आज हाम्रा घरकाले राजाका दरबारबाट मयूर लिएर आउनुभयो र त्यही मयूर खाएको हो, त्यस हुनाले दाँता कता अड्क्याएको थियो र त्यसको लगाएको भनिछन्। अब उसलाई त उसका कानमा रहेन भने, उसका मनमा अडिएन भने अर्कीका मनमा कसरी अडिने, उनी पनि गइन्। क्या अचम्म पनि हुँदो रहेछ, यस्तो अचम्म पनि हुँदो रहेछ भन्दै मुख मिठायो। के अचम्म, भन्दिनँ, मरिगए भन्दिनँ, भन्दिनँ भने कि उसँग, अरे भन न भन के हो र यस्तो कि कुरै नगरेका हुन्थ्यो, कुरा गरेपछि त झन् हामीलाई त खुल्दुली लाग्यो, कौतूहल भयो। अनि एक्लै लैन कसैलाई नभनेछ है, नभए त मारिहाल्छ नि उसले भनेर भनेपछि उनले भनिछन् उसलाई अन्त अन्त भन्दै भन्दै जाँदाखेरि आखिरमा बिचरा भीमसेनले त कुरा लुकाउन सक्नु भएन भने शृङ्गी ऋषिको एउटै सिंह, शृङ्गी ऋषिको एउटै सिंह, राजसूय यज्ञमा सबै ऋषि महर्षिहरू आएका, शृङ्गी ऋषि रातैमा नुहाउनुहुन्थ्यो, 3 बजीतिर नुहाउनुहुन्थ्यो, आज अबेला भएछ कसो भएछ। अनि अलि अबेला नहुँदा भीमसेन पनि त्यहीँ पुगेका, नुहाउन नुहाएर त्यो सिंहलाई वरिपरि जटाले बेर्दै हुनुहुन्थ्यो। सिंह देख्नुभयो, ए बा नि महात्माले त किन ठाडो पारेर टुपी जस्तो पार्थे, ठाडो टुपी बनाउँथे के अरे नारदको झैँ भनेको त यिनको त सिंह पो रहेछ, एउटा सिंह पो रहेछ त माथि त, यिनलाई शृङ्गी ऋषि भनेको त एउटा सिंह भएर रहेछ। अब तिनलाई त खुल्दिला भीमसेनलाई, कसो गर्ने कसो गर्ने भनेर कसैलाई भने ऋषि रिसाउँछन्, मारिहाल्छन्, श्राप दिन्छन् भनेर एकदम खुल्दिली भयो। त्यो बह मेटाउनलाई त्यो के गर्ने, घुम्दै जाँदा एउटा वनमा पुग्नुभयो, ठुलो वृक्ष थियो, त्यही वृक्षलाई अँगालो मारेर शृङ्गी ऋषिको एउटै सिंह, शृङ्गी ऋषिको एउटै सिंह भन्नुहुन्थ्यो अरे के। आखिरमा राजसूय यज्ञमा एउटा मृदङ्ग बजाउनेले त्यही काठ काटेर ल्याएर खारखुर पारेर अनि राम्रो बनाएर चिटिक्कको मृदङ्ग ल्याएर राजाको दरबारमा ल्याएर दिनुभयो। राम्रो मृदङ्ग छ हजुर, यो बडा राम्रो छ भनेर ल्याउ त खोइ कस्तो छ भनेर उहाँले बजाउँदा त्यो मृदङ्गले पनि श्रृङ्गी ऋषिको एउटै सिंह, श्रृङ्गी ऋषिको एउटै सिंह भन्थ्यो अरे के, वृक्षले त भन्थ्यो अरे भने चाहिँ आखिरमा कसरी, अब अहिले लामो कुरा किन भनौँ कथा हो। त्यस्तै पुरुषले त गोपनीय कुरा लुकाउन सक्दैनन् भने स्त्रीहरूले त झन् सक्दैनन्। त्यसो हुनाले आखिरमा तिनले भनेपछि अन्त सबैतिर गयो अनि एक कान दुई कान मैदान राजदरबारमा पुग्यो। अनि राजाले त्यो व्यक्तिलाई बोलाएर अब यसलाई प्राणदण्ड देऊ भन्नुभयो। के चाहन्छौ तिमीले भन्दा मैले मेरी पत्नीको दर्शन चाहन्छु भनेपछि पत्नीलाई बोलाइयो। लौ तिमीले गर्दा मेरो प्राण मलाई अब फाँसीमा लट्काउने भए, तिमीले भनेको थियौ भन्दिन भन्दा आखिरमा त्यस्तो गरेर हट गर्नाले आज म मर्ने भएँ। उनी रोइन् कराइन्, तर तिनी व्यक्तिले मयुर ल्याएका थिएनन्, वनको अर्कै कुनै जन्तु ल्याएका थिए। मयुर ल्याएर राजालाई दिए, राजाले छोडिदिए। अर्थात् त्यति गरेर भए पनि उनले सत्य कुरा भनेनन्। अर्थात् सत्य कुरा भनेर आफ्नो प्राण सङ्कटमा पार्न नचाहेर त्यस्तो खेल खेले। त्यसलाई स्त्रीसु आइमाईलाई झुटो बोल्दा पाप लाग्दैन, आफ्नै पत्नीलाई भए पनि अरूलाई भए पनि झुटो बोल्दा पाप लाग्दैन। झुटो बोल्न पर्नेमा के सत्य बोलेर कसैलाई समस्या हुँदैन भने केही भएन। त्यस्तै नर्म विवाहे हाँसो टट्टा गर्दा कहीँ कहीँ झुटो बोलिन्छ मजाकमा। विवाहमा झुटो बोलिन्छ, त्यहाँ दोष लाग्दैन। भनेको एउटी अन्धी कुमारी छ, बडा नबोल्ने कुमार छ, तिनीहरूको दुईटाको विवाह गराउनु पर्यो। तर जसले पनि मेरो छोरो जस्तो कोही छैन, मेरी छोरी जस्तो कोही भन्ने भयो नि। त्यहाँ मध्यस्थ व्यक्तिले विवाह गर्न अब बरौनी गर्न आए, अनि हजुर राम्री कन्या छन्, राम्री कन्या छन्, त्यहाँ हजुरका छोरालाई बिहा गरिदिनुहोस्। कस्ती छन् कन्या अन्त हेर्नै नपर्ने भनेको आँखा छैनन्, हेर्नै नपर्ने भनेको उनले सुन्नेवालाले सोच्यो त्यसो भने हजुर जस्ता हाम्रा हितैषी व्यक्तिहरूले हेर्न पर्दैन भनेपछि भयो हुन्छ त नि भने। अब फेरि उता वर पक्षकाले कस्ती छन्, के अरे वधु पक्षकाले सोधे कस्तो छन् केटा भन्दा बोल्नै नपर्ने, बोल्नै नपर्ने भनेको लाटा थिए, बोल्दैन थिए, कुरै नगर्नुहोस्, थुपुक्क बिहा गरे हुन्छ, बोल्नै नपर्ने। पत्याए विवाह गरे। विवाह गरेपछि त्यस्तै हो, त्यस अनुसार है, त्यस अनुसार जस्तालाई तस्तै मिलाउनको लागि झुटो बोल्न नि पर्छ। कहीँ कहीँ त यस्तो कि यति तक झुटो बोलेका हुन्छन्। विवाहमा झुटो कसरी बोले? एउटा गरिबको विवाह गरेर उद्धार गरिदिन खोज्नुभयो एउटा महात्माले, अनि बडा गुणमान छन्, त्यहाँ दिनुहोस् हजुरले छोरी, कस्तो छ धन सम्पत्ति भन्दा के कुरा गर्नुहुन्छ, धन सम्पत्तिको कुरै नगर्नुहोस्। घर कस्तो छ भन्दा तारामण्डल घर भनेको हावाहुरीले छानो उडाइदिएको छ, खरले छाएको, तल बसेको छ तारा देखिन्छ, तारामण्डल घर छ। गाईबस्तु कति छन् भन्दा कहाँ अट्दै नअट्ने, भित्र बाहिर जताततै गाई नै गाई छन्, गोठभरि गाई छन्। भनेको त्यही घरको पालीमा बल्यानीमा बाँधेका थिए, बल्यानीमा त दिया वस्तुको छन् भित्र बाहिर, आधा भित्र आधा बाहिर, आधा भित्र आधा बाहिर भनेको गर्दन बल्यानीबाट भित्र परेको छ, अरू ढाड बाहिर परेको छ। एउटा बुढो गोरु बिक्दैन बिक्दैन, अब त्यसले साँच्चै बन्दिए। बाआमाले के गर्छन् भन्दा आमाले दुध तताउनुहुन्छ, दुध तताइराख्नुहुन्छ भनेको यसको अर्थ धेरै दुध होला। बाले के गर्नुहुन्छ, घ्याकुलो सेक्नुहुन्छ, त्यसको अर्थ उनले लाग्यो कि प्रशस्त गाईबस्तु रहेछन्, दुध तताउनुहुन्छ भनेको बिचरा जाडो हुन्छ, के गर्ने त, यसो आगो बालेर अगाडि बस्नु भएको छ, आफ्नो शरीरलाई त्यही आगाको रापले तातो गराउनलाई बस्नु भएको छ भन्ने अर्थ हो। अनि त्यसको आधारमा ल हुन्छ त त्यसो भए विवाह गर्ने भनेको थिए अरे के। त्यसो हुनाले विवाहमा पनि कतिपय झुटो बोलिन्छ विवाह, तर यस्तो झुटो नबोल्नु कि जहाँ समयो विवाह मैत्री वा नोत्तमा धमयो क्वचित, यो नियम हो। यो शुक्रको नीति हो है, शुक्राचार्यको नीति सुनाउँदैछु। विवाहमा वरको प्रशंसा वधुको प्रशंसा गर्नलाई झुटो बोल्दा पनि दोष लाग्दैन। वृत्त्यर्थे नोकरीका लागि छोकरीका लागि झुटो बोल्न हुँदो रहेछ, यहाँ बताउनु भयो है। वृत्त्यर्थ भनेको जीविकाको लागि, नोकरीको लागि कहीँ झुटो बोल्नु। अनि प्राण सङ्कटे, प्राण सङ्कट पऱ्यो भने आफू बाँच्नको लागि झुटो बोल्नु, अरू कसैलाई प्राण सङ्कट पऱ्यो भने त्यसलाई बचाउनलाई झुटो बोल्नु। गो ब्राह्मणार्थे हिंसायाम, कसैले गाईलाई दण्ड दिन खोजेको छ, ब्राह्मणलाई दण्ड दिन खोजेको छ, हिंसायाम अरू प्राणी मात्रलाई कसैले हिंसा गर्न खोज्दैछ भने तिनीहरूलाई बचाउनको लागि अनृतम जुगुप्सितम न स्यात्, असत्य भाषण त्यहाँ निन्दनीय हुँदैन। त्यस हुनाले त्यस्तो अवस्थामा असत्य बोलेर पनि काम बनाउनु। त्यस हुनाले याज्ञवल्क्यले वर्णिनाम हि वधो यत्र तत्र साक्ष्य नृतम वदेत् न स्त्रीषु राजन न विवाह काले प्राणात्य सर्वधनापहारे इत्यादिमा असत्य पनि असत्य हुँदैन भनेर यस प्रकारले हे राजन भनाइको अभिप्राय के, तिमीले दिन्छु भन्यो, तिम्रो वृत्ति समाप्त हुने भयो, तिम्रो प्राण सङ्कटमा पर्यो, यति बेलामा असत्य बोल्नु दोष हुँदैन। तिमी सत्य बोल्नाले गाईको ब्राह्मणको रक्षाको लागि भनेको के हो त? अब एउटा कसाईले गाईलाई धपाउँदै थियो मार्नलाई, गाई एकतिर भागेर लुकिन्, कता गइन्। अब त्यति बेला त्यहाँ तपस्या गरेर सत्य सम्भाषण गर्ने व्यक्ति त्यहाँ बसेका थिए महात्मा। महाराज तपाईँले गाईलाई देख्नु भन्दाखेरि यता त आइसकेनन् गाई, देख्नेले बोल्दैन, बोल्नेले देख्दैन, आँखाले देख्दछ आँखाले बोल्दैन, मुखले बोल्दछ मुखले देख्दैन। त्यस हुनाले त्यहाँ खोइ हजुर बोल्नेले देख्दैन, देख्नेले बोल्दैन, यता त आएकी छैनन्, यता त आउँदै आइ छैनन् भने पनि त्यो फर्केर जान्छ, गाई सुरक्षित हुन्छन्, आफूले ल्याएर बाँधिन्छ। गाईको ब्राह्मणको रक्षाको लागि यस्तो अवस्थामा देखे यतै गएकी छन् गाई भन्यो भने म सत्य बोलेर गौ हत्या हुने भयो, पाप लाग्यो लागेन तँलाई बलि राजा। यस्तो अवस्थामा असत्य बोलेर नि सत्यको रक्षा हुन्छ, जस्तै त्यस्तै चाहिँ तिमीले असत्य बोल्दिनाले सारा दैत्यकुलको रक्षा हुन्छ, तिम्रो राज्यको रक्षा हुन्छ, तिमी पनि बाँच्दछौ। नभए तिमी रूपी वृक्ष नै सुक्यौ भने यी सबै फल जो छन् सबै नाश हुन्छ। त्यस हुनाले सर्वनाशे समुत्पन्ने, सबै नाश हुनुभन्दा आधा नाश होस् तिमीले थोरै असत्य बोल्दिनाले, यो सबैको रक्षा हुन्छ भनेर भनिबक्स्यो। अब अगाडि बलिको कुरा सम्भाषण आउँछ। यस प्रकारले 19औं अध्यायले विश्राम लिन्छ। जय श्रीमन्नारायण।